जनयुद्धको प्रति चाहिँ तपाईँहरू यसरी ज्यानै फालेर लाग्नुपर्ने कारण चाहिँ के हो त?
होइन, ज्यानै फालेर लागेकै छैन।
यो
माओवादीले जनयुद्ध शब्दको सन्दर्भमा माओवादीसँग अलिकति न्यु खोज्ने, माओवादीसँग पौथेजुरी खेल्ने गरी जसरी लियो, यो चाहिँ खास एकदम नितान्त अराजनीतिक पूर्वाग्रहिताको आधारमा आएको हो। जनयुद्ध शब्द सशस्त्र सङ्घर्ष स्वीकार्नेहरूले त्यति बेलै स्वीकारिसकेको हो। 12 बुँदे सम्झौतापछि जसरी माओवादी शान्ति प्रक्रियामा आयो, यो व्यवस्था निर्माण गर्ने माओवादी अग्रजस्ता, यो व्यवस्थाको नेतापाती माओवादी र माओवादीलाई नेता बनाउने जनयुद्ध, यो चाहिँ अभिन्न रूपमा जोडिएको छ।
एमालेसँग मिलेर बिटोलिएको माओवादीले अझै पनि जनयुद्ध शहीदका कुरा गर्न कतिको सुहाउँछ?
होइन, आज माओवादीले यो व्यवस्था निर्माण गर्दा थालेको सशस्त्र विद्रोहलाई, जनयुद्धलाई कु गर्ने कुचेष्टा तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यति चाहिँ हेक्का हुनुपर्छ कि माओवादी फेरि आफूले गरेका गल्ती कमजोरी सबै सच्याएर जनताको बिचमा 84 को चुनावमा जाँदैछ। माओवादीले बहुमत लिएको सन्दर्भमा, माओवादीले 2/3 लिएको सन्दर्भमा हामीले के के कुरामा कु गर्नुपर्छ तपाईँहरूलाई हेक्का होस्।
यसमा हामी हिजो संविधान लेखनमा पनि मौन रहेको माओवादी हो, आज तपाईँको हरेक श्रृङ्खलामा किन मौन हुँदैछ माओवादी?
सँगसँगै हिजो एकदमै मैले
यसरी यो त जनतालाई त ठग्ने काम मात्र भइराखेको छ नि।
हरेक श्रृङ्खलामा छैन, हरेक श्रृङ्खलामा मौन छँदै छैन। किन छैन भने जनताले बुझेको, जनताले सोचेको माओवादी आज छैन। नारायण काजी श्रेष्ठ जस्तो गृहमन्त्री यो मुलुकले आज पनि पाउँदैन र भोलि पनि पाउँदैन जस्तो मलाई लाग्छ। अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नीति भनेको कुनै पनि हालतमा काङ्ग्रेसलाई बोकेर वा बोकाएर, होइन, एमालेलाई बोकेर वा बोकाएर हामी कुनै पनि हालतमा अहिले सरकारमा जाने योजनामा छैनौँ।
तर यो आज माओवादीले लडेर ल्याएको व्यवस्थामा आज तपाईँले हेर्न सक्नुहुन्छ दैनिक 6000 भन्दा बढी युवाहरू विदेश पलायनको अवस्था छ, दैनिक दर्जनौँ सङ्ख्यामा शव आइरहेको छ नेपालमा। अब यो व्यवस्थालाई कति गर्विलो मान्न सकिन्छ? यसको जिम्मा कसले लिने अब? नमस्कार, सूत्र टिभीको फरक संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र गजुरेल। आजको अङ्कमा हामीसँग हुनुहुन्छ माओवादी केन्द्रको वाइसिएल नेपालका अध्यक्ष सुबोध श्रीपाली। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँहरू जुन किसिमले सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई गैर संवैधानिक भने पश्चात तपाईँहरू एकदम बुरुक्क रूपमा उचालिराख्नु भएको छ। तपाईँले सामाजिक सञ्जालमै स्टाटसै लेखिसक्नु भएको छ यसको विषयमा लिएर। यो अदालतले त्यस्तो के भनिदियो जुन जनयुद्ध शब्दलाई लिएर?
अब एकदमै समय सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। खास गरी सम्मानित सर्वोच्च अदालतले संवैधानिक इजलास मार्फत केही दिन अगाडि कामकाजी भाषाको रूपमा सङ्घीय सरकार र प्रदेश नम्बर 2 मधेस सरकारले बजेट तर्जुमा गर्ने क्रममा अझ बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरेको कुरालाई त्यो सच्याउनु र अब उपरान्त जनयुद्ध शब्द प्रयोग नगर्नु भनेर संवैधानिक इजलासले फैसला सुनाएको छ। यहाँले भनिहाल्नुभयो, हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका थुप्रै नेता कमरेडहरूले यस सन्दर्भमा विरोध गर्नुभएको छ। म आफैले पनि त्यही सन्दर्भमा खास गरी हिजोको पृष्ठभूमिलाई जनयुद्ध शब्द हिजो किन लेखिएन अथवा जनयुद्ध शब्द अहिले लेख्दा त्यति बेलाको सत्ता घटक दलहरू खास गरी काङ्ग्रेस पनि एमाले पनि दुइटै सँगै छौँ, हामी सँगै सल्लाह गरेर साझेदारी रूपमा लिएको बजेट वक्तव्यमा जुन शब्द राखियो आज त्यति बेला चाहिँ उहाँहरूलाई लागू हुने, मान्य हुने, त्यति बेला उहाँहरूले भने जति रकम अर्थमन्त्रीले जति जति उहाँहरूले भन्नुभएको छ, अझ केपी कमरेडले भनेको जति त रातारात पनि एउटै निर्वाचन क्षेत्रमा अरब बराबर बजेट पनि गएको छ भौतिक पूर्वाधार मन्त्रालयबाट। त्यति बेला चाहिँ मान्य हुने र अहिले अमान्य हुने अवस्थामा किन आयो भने माओवादीले जनयुद्ध शब्दको सन्दर्भमा माओवादीसँग अलिकति न्यु खोज्ने, माओवादीसँग पौथेजुरी खेल्ने गरी जसरी लियो, यो चाहिँ खास एकदम नितान्त अराजनीतिक पूर्वाग्रहिताको आधारमा आएको हो।
जस्तो तपाईँहरूले हामीले ल्याएको, लडेर ल्याएको व्यवस्थामाथि बसेरै हामीमाथि नै एउटा अनुबन्ध लगाउने खालको अभिव्यक्ति गर्यो भन्ने खालको आएको छ।
यसमा त यसो मैले पनि भने, हाम्रा थुप्रै साथीहरूले भन्नुभएको छ, नेता कमरेडहरूले भन्नुभएको छ, आज हामी कहाँ उभिएका छौँ भन्ने बिर्सनुभयो, एमालेका साथीहरूले बिर्सिनुभयो। एकदमै इगोबाट केपी कमरेड अघि बढ्ने र केपी कमरेडले निर्देशन गरे अनुसार केही निकायहरू परिचालित हुने मात्रै भन्न चाहन्छु म तपाईँसँग। एक हिसाबले उहाँहरूले हामीलाई प्रतिबन्ध गर्न खोज्नुभयो, कु गर्न खोज्नुभयो, तर हामी कु हुने, प्रतिबन्धमा गइहाल्ने अवस्थामा हामी छैनौँ।
जस्तो एमाले हिजो वा सबैभन्दा बढी जनयुद्ध शब्दको विरोध गर्ने, जनयुद्धको विरोध गर्ने एमालेसँगै तपाईँहरू एकता गर्ने चरणसम्म पुग्नुभयो।
किन छैनौँ भने होइन, यसलाई पनि अझ मैले यहीँनिरै क्रस गर्न चाहन्छु। जनयुद्धको सबैभन्दा व्याख्या गर्ने पनि त एमाले हो। जनयुद्धको व्याख्या गरेर जनयुद्ध महान थियो भनेर जनयुद्धले विभिन्न केन्द्रीय कार्यालय पेरिस जाँदादेखि लिएर ठाउँ ठाउँका शहीद स्तम्भहरूमा गएर जनयुद्धको स्तम्भमा गएर लाल सलाम होइन, जनयुद्धको स्तम्भमा जनयुद्ध महान थियो, जनयुद्धले स्थापित गरेको व्यवस्था थियो भन्ने एमाले नेताहरू त आज पनि त हुनुहुन्छ नि। केपी कमरेड कैयौँ सन्दर्भमा कार्यक्रमहरू टार्नु भएको छ, तर एमालेका पदाधिकारीहरू हेर्नुहोस् त, जनयुद्धले स्थापित गरेको मूल्य मान्यता ठिक थियो, जनयुद्ध सही थियो, जनयुद्धको लडेर आएको माओवादी 19 दिने जनआन्दोलनमा संयोजित भएर हामी आएको एमाले बनेर नेकपा बनाएको कुरा सत्य हो नि त। त्यति बेला चाहिँ जनयुद्ध पाच्य हुने, स्वीकार्य हुने। म यहीँनिर के प्रश्न गर्न चाहन्छु भने सम्मानित अदालतमा अहिले न्यायाधीशहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, त्यसमध्ये सपना प्रधान तपाईँ हामी सबैले चिन्छौँ। त्यही जनयुद्धले स्थापित गरेको गणतन्त्र, सङ्घीय शासन प्रणाली र त्यही युद्धपछि स्थापित संविधान सभा सबैले थाहा छ, नेपाली जनताले अमूल्य मत दिएर 2064मा निर्वाचन भयो। त्यो निर्वाचनपछि एउटा सांसद त उहाँ पनि त हो, सभासद त उहाँ पनि हो। हिजो अहिले म माननीय न्यायाधीश सपना मल्ल प्रधानलाई प्रश्न गर्न चाहन्न, म कसलाई मात्र गर्न चाहन्छु, माननीय सपना मल्ल प्रधान जसले हिजो संविधान लेख्नमा पनि भूमिका खेल्नुभयो, जनयुद्ध शब्दले स्थापित गरेको, जनयुद्धको मूल्य मान्यताले स्थापित गरेको व्यवस्थाभित्र मजाले तलब भत्ता पनि खानुभयो। आज उहाँ श्रीमान हुनुहुन्छ, सम्मानित अदालतमा हुनुहुन्छ, तर उहाँले यो भुल्नुभयो कि हिजो मैले पनि त्यही व्यवस्थाको वरिपरि त्यो व्यवस्था निर्माण गर्ने माओवादीलाई, जनयुद्धलाई के शब्द लेख्ने के नलेख्ने भन्ने थुप्रै बहसहरूमा म थिएँ। जनआन्दोलन सशस्त्र सङ्घर्ष भनेर लेख्नेमा हामी त्यति बेला सहमत भयौँ, विभिन्न चरणका आन्दोलन भनेर लेख्नमा सहमत भयौँ। सशस्त्र सङ्घर्ष भने के?
जस्तो सशस्त्र सङ्घर्ष त अहिले पनि प्रयोगमै छ नि, तपाईँलाई रोकेँ, सशस्त्र सङ्घर्ष अहिले पनि प्रयोगमा छ, तर जनयुद्धको प्रति चाहिँ तपाईँहरू यसरी ज्यानै फालेर लाग्नुपर्ने कारण चाहिँ के हो त यो?
गुलिली खेलेर बस्ने मान्छे छ सशस्त्र सङ्घर्ष एकदम होइन, ज्यानै फालेर लागेकै छैन। किन लागिँदैन पनि, किन लागिँदैन भने जनयुद्ध शब्द कसैले फाल्न खोजेर, जनयुद्ध शब्द कसैले मेटाउन खोजेर मेटिने चिजै होइन। भलै संविधानमा सबै दलको सहमति गर्दा नेतृत्व कमरेडहरूले त्यति बेला जनआन्दोलन र सशस्त्र सङ्घर्ष भनेर जनयुद्धलाई परिभाषित गर्नुभयो र अन्य मधेस आन्दोलन, जनजाति आन्दोलन र विभिन्न चरणमा भएका आन्दोलनहरूको समेत मर्मलाई समेट्दै प्रस्तावनामै उल्लेख गरेको कुरालाई आज जनयुद्ध शब्द यहाँनिर छ त्यहाँनिर छैन भनेर जसै साथीहरू राजनैतिक पूर्वाग्रहबाट आउनुभएको छ, म उहाँहरूलाई यहीँबाट खुल्ला चुनौती के दिन चाहन्छु भने आज माओवादीले यो व्यवस्था निर्माण गर्दा थालेको सशस्त्र विद्रोहलाई, जनयुद्धलाई कु गर्ने कुचेष्टा तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यति चाहिँ हेक्का हुनुपर्छ कि माओवादी फेरि आफूले गरेका गल्ती कमजोरी सबै सच्याएर जनताको बिचमा 84को चुनावमा जाँदैछ। 84को चुनावमा हामीले अहिलेको जस्तै यो मुलुक परिवर्तनको एजेन्डा बोकेर जान्छौँ। यो देशका भ्रष्टहरूलाई 46 सालपछि रात दिन नाता गोता केही पनि बाँकी नराखी देशका कुना कुना लुटेर खाने लुटेराहरू राजनैतिक आवरणमा आएका छन्, ती सबैलाई ठिक गर्ने 84को चुनावमा फेरि माओवादी यही एजेन्डाका साथ अघि बढ्छ। र त्यति बेला माओवादीले बहुमत लिएको सन्दर्भमा, माओवादीले 2/3 लिएको सन्दर्भमा हामीले के के कुरामा कु गर्नुपर्छ तपाईँहरूलाई हेक्का होस्, म यो भन्न चाहन्छु।
यसमा हामी फेरि पनि जाने नै छौँ। तर शाब्दिक रूपमा हेर्दाखेरि माओवादी आन्दोलनलाई सशस्त्र आन्दोलनको रूपमा लिगिएको छ, तर यहाँ कसैले निशस्त्र आन्दोलन त भनेको छैन नि।
एकदम भनेको छैन, तर मैले भने नि तपाईँलाई जनआन्दोलन चाहिँ पाच्य हुने, सार्वभौम हुने, सशस्त्र सङ्घर्ष पाच्य नहुने, सार्वभौम नहुने, जनयुद्ध नलेखिनेमा त्यति बेला उहाँहरू सहमति गर्ने र हाम्रो त्यही व्याख्यात्मक दस्तावेजमा अहिले पनि जनयुद्ध छ, तपाईँले फर्काएर हेर्न सक्नुहुन्छ, काङ्ग्रेस एमालेका साथीहरूले हेर्न सक्नुहुन्छ र संवैधानिक इजलासबाट फैसला गर्ने माननीय न्यायाधीशहरूलाई समेत थाहा छ जनयुद्ध शब्द व्याख्यात्मक प्रस्तावमा छ है। संविधानको प्रस्तावनामा सशस्त्र सङ्घर्ष मात्रै छ, उतापट्टि व्याख्यात्मक प्रस्तावमा के छ भने जनयुद्ध भन्ने शब्द नै छ, जनयुद्ध जनआन्दोलन छ। यस्तो कुरालाई भुलेर आफ्नो परिधिभन्दा बाहिर गएर अझ म यसलाई के भन्छु भने एउटा विषयमा चाहिँ बहस गर्नु छ, मुद्दा परेको छ, बजेट वक्तव्य जस्तो कुरामा जनयुद्ध शब्द नलेखौँ भनेर मुद्दा परेको छ र उहाँहरूको फैसला कस्तो आउँछ भने अब उपरान्त प्रयोग गर्न नपाउने गरी संविधान नै संशोधन गर्नु भनेर आउँछ। पूर्ण पाठ हेर्न बाँकी छ, त्यो हेरेर पनि प्रतिक्रिया दिउँला। तर मैले अहिले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट के चाहिँ दुःख साथ भन्न सक्छु भने जनयुद्ध शब्द सशस्त्र सङ्घर्ष स्वीकार्नेहरूले त्यति बेलै स्वीकारिसकेको हो। 12 बुँदे सम्झौतापछि जसरी माओवादी शान्ति प्रक्रियामा आयो, यो व्यवस्था निर्माण गर्ने माओवादी अग्रज जस्ता, यो व्यवस्थाको नेतापाती माओवादी र माओवादीलाई नेता बनाउने जनयुद्ध, यो चाहिँ अभिन्न रूपमा जोडिएको छ। त्यस हिसाबले हाम्रो योमा ठुलै मरिहत्ते पनि केही छैन, तर सत्यलाई स्वीकार गर्न चाहिँ एमालेका साथीहरूलाई ठुलो त्रास छ। किनभने उहाँहरूले कुनै पनि खालको विद्रोह, जनतालाई प्रत्यक्ष लाभ हुने खालको कुनै पनि विद्रोह नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा गरेकै छैन। त्यस हिसाबले उहाँहरूलाई त्रास छ। विद्रोह गरेर आएको कम्युनिस्ट पार्टीले यो कुरा स्थापित हुन दियो भने त हामी त कोल्याप्स हुन्छौँ। हाम्रो राजनीतिक एजेन्डा छैन, हाम्रो सामाजिक एजेन्डा छैन, हाम्रो यो देशलाई सही ढङ्गले अगाडि कसरी बढाउन सकिन्छ भन्ने विकासको एजेन्डा छैन। यस हिसाबले चाहिँ उहाँहरू बढी आतङ्कित हुनुभएको, तर यो आतङ्क हामी केही समयपछि टुङ्गाउँछौँ।
जस्तो एमालेसँग मिलेर बिटोलिएको माओवादीले अझै पनि जनयुद्ध शहीदका कुरा गर्न कतिको सुहाउँछ?
होइन, तपाईँले के भन्यो भने माओवादी आएकै जनयुद्धको बाटोबाट आएको छ।
एमालेसँग हिजो त एकता गरिएको हो नि तपाईँहरूले।
रक्तरञ्जित युद्ध लडेर, मैले भन्दैछु तपाईँलाई, रक्तरञ्जित युद्ध लडेर त्यो एकताको आवश्यकता माओवादीलाई भन्दा एमालेलाई बढी थियो। किन बढी थियो भने एमाले एजेन्डाविहीन थियो, न उसँग गणतन्त्र थियो, न संविधान सभाको एजेन्डा थियो, न धर्मनिरपेक्षताको एजेन्डा थियो, न समानुपातिक समावेशिताको एजेन्डा, कुनै पनि एजेन्डा एमालेसँग थिएन। न वर्गीय हिसाबले उसले न सम्भ्रान्त वर्गको भन्न सकेको थियो, न श्रमिक वर्गको भन्न सकेको थियो। माओवादीले त प्रष्ट आफ्नो विचार सिद्धान्तसहित आएको पार्टी कि काङ्ग्रेस थियो कि माओवादी थियो। बिचमा रुमल्लिरहेको एमालेलाई अप्ठ्यारो पर्यो चुनावमा जान, कसरी जाने, काङ्ग्रेससँग मिल्न नसकिने अवस्था छ भन्दा कम्युनिस्ट नाम त एमालेसँग पनि छ, माओवादीका यी सबै उपलब्धिको नेता माओवादी हो, माओवादीसँग सँगै जोडेर जान त हामी सबै पनि यसको त भागीदार हुने भयो, हकदार हुने भयौँ, हामी त एउटै पार्टी बनिसक्यौँ भन्ने भावनाले
जस्तो जनयुद्धसँग कुनै साइनै नभएको एमाले, एकता केन्द्र लगायत यसका साना साना दलहरूसँग माओवादी मिल्दै हिँड्नुपर्ने, एकता गर्दै हिँड्नुपर्ने आवश्यकता चाहिँ किन आयो त?
यो चाहिँ समीक्षाको विषय छ। तपाईँले छोडिहाल्नुभयो, यो विषय चाहिँ समीक्षाकै विषय छ। म तपाईँको यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, समीक्षाको विषय छ। एकता गर्नु अगाडि हामीले पार्टीमा छलफलहरू गऱ्यौँ कि गरेनौँ, एकतापछि संयोजन गर्ने साङ्गठनिक राजनैतिक र विचारलाई एक बनाउने सन्दर्भमा कति गम्भीर बन्यो, नेतृत्व कति गम्भीर बन्यो, यो चाहिँ समीक्षा गर्न चाहिँ जरुर छ। तर यो कुरा चाहिँ क्लियर म के गर्न चाहन्छु भने माओवादीलाई मात्रै आवश्यक भएर एकता केन्द्रसँग एकता भएको होइन, माओवादीलाई मात्रै आवश्यक भएर एमालेसँग एकता बनेर नेकपा बनेको होइन। यो कुरा दुवैलाई आवश्यक भएर तत्कालीन समय सन्दर्भमा एक बनेर नै अगाडि बढ्दा मुलुकको लागि पनि स्वयं पार्टीको निम्ति पनि फाइदा हुन्छ भनेर एकता भएको हो। र यो कुरालाई एकताको रूपमा लिएन कि षड्यन्त्रको रूपमा लिएर बनेको नेकपा समेत विभाजन गर्नमा एमाले त्यति बेला अदालत प्रयोग गरेको छ, यहाँलाई थाहा छ। त्यसो गर्दा चाहिँ एक अर्काको आवश्यकता महसुस गरेरै गरिएका एकताहरू थिए, तर अपरिपक्व भयो भन्ने चाहिँ अहिले हाम्रो बुझाइ छ।
आज अदालतबाट राजनीति भयो भन्नुभयो, तर हिजो अदालतको पुनर्संरचनाको विषयमा चाहिँ माओवादी किन मौन रहेको थियो त?
एकदम मलाई चाहिँ सधैँ दुःख लाग्ने, सधैँ मलाई पश्चाताप हुने विषय नै यही हो। एउटा हामी अदालतको जो परम्परादि बन्दै आएको थियो पुनर्संरचनाको विषय कहीँ पनि प्रवेशै गरेनौँ। दोस्रो, नेपाली सेना जसलाई सही ढङ्गले जनताको सेना बनाउनु कुरामा माओवादी गम्भीर बन्नु पर्थ्यो। हिजो शान्ति प्रक्रियापछि आउँदा हामीले मुद्दाको रूपमा अगाडि बढाउनु पर्थ्यो। दुईटा कुरामा हामी बन्न सकेनौँ।
हिजो संविधान लेखनमा पनि मौन रहेको माओवादी हो, आज तपाईँको हरेक श्रृङ्खलामा किन मौन हुँदैछ माओवादी?
सँगसँगै हिजो एकदमै मैले
यसरी यो त जनतालाई त ठग्ने काम मात्र भइराखेको छ नि।
हरेक श्रृङ्खलामा छैन, हरेक श्रृङ्खलामा मौन छँदै छैन। किन छैन भने मैले भने एउटा अदालतको पुनर्संरचना गर्ने कुरामा हामीले छलफलै गरेनौँ, सोच्दै सोचेनौँ। कतिपय सन्दर्भमा नेतृत्वले सोचेको कुरा बाहिर नआएको पनि हुनसक्छ। एउटा अदालतलाई गणतन्त्रात्मक व्यवस्था अनुसारको पुनर्संरचना गर्ने आज हामीले जे कुरा विरोध गरिरहेछौँ नि, दलका झोलेहरू दलका मान्छे बन्ने गएर न्यायाधीश बन्ने भनेर जे विरोध गरिरहेछौँ त्यो कुरालाई प्रणालीमा विकास गर्नलाई कम्तीमा दलीय रूपमा माओवादी प्लस अरू सात राष्ट्रिय दलबिच चाहिँ गम्भीरतापूर्वक छलफल हुनुपर्थ्यो, छलफल गर्नुपर्थ्यो। छलफल गरेर अदालतको पुनर्संरचनाको बहसलाई त्यति बेला नै टुङ्गाइदिएको भए आज हामीले कोही एमालेको कोटाबाट जाने, कोही काङ्ग्रेसको, कोही माओवादीको वा अरू पार्टीबाट गएको मान्छेले गरेको फैसला भन्दै विरोध गर्नुपर्ने आउँदैन थियो। यसमा चाहिँ हाम्रो पनि कमजोरी छ मान्न सकिन्छ। दोस्रो, तपाईँले अगाडि भन्नुभयो नि, पहिलो कुरा त मान्छे जिम्मेवारी निकायमा पुगेपछि त म कुन जिम्मामा छु, अदालत जस्तो सम्मानित निकायमा गइसकेपछि कोटा जेसुकैबाट गयो होला, ल कोटा प्रणाली निर्धारण गर्ने सन्दर्भमा दलहरू चुके होलान्, हामीले प्रणाली विकास गर्दा हामी चुक्यौँ होला, तर जब सम्मानित अदालतमा गएर न्यायमूर्तिको काम गर्ने ठाउँमा मान्छे पुग्छ तब उसले चाहिँ गर्नुपर्ने आफ्नो दायित्व भुलेपछि त कसको के लाग्छ? अदालतमा गएर एमाले बन भनेर त नियुक्ति दिँदैन नि त, अदालतमा गएर काङ्ग्रेस बन भनेर त नियुक्ति दिँदैन नि त। यस्तो कुरामा सम्बन्धित व्यक्ति पनि अलि बढी जिम्मेवार हुनुपर्थ्यो। पछिल्लो केही घटनाक्रमहरूले चाहिँ नियुक्ति प्रणालीमा दलहरू चुकेको देखिन्छ, अदालत जस्तो कुरामा नियुक्ति कसरी गर्ने भन्ने प्रणाली विकासमा दलहरू चुकेको देखिन्छ भने त्यो जे प्रणाली छ त्यो प्रणालीमा नियुक्ति लिएर गएको मान्छे गैर जिम्मेवारी बन्ने समस्याले आजको समस्या आएको जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरूलाई अब बहुमत ल्याउने छुट पनि छ, संविधान संशोधन गर्ने छुट पनि छ, अब त्यतातिर बल नगरेर किन तपाईँहरू यो खालि माथापट्टितिर मात्र लागिराख्नु भएको छ?
हामी त्यतापट्टि लाग्छौँ। मैले तपाईँलाई अगाडि पनि भने, अब हामी अहिले हाम्रो पार्टीको कार्यक्रमहरू पनि तपाईँ देखिराख्नु भएको छ। निकट भविष्यमै हामी पार्टीको केन्द्रीय समितिको बैठक यही 21 गतेदेखि बस्दैछौँ र अहिले विभिन्न तहका स्थानीय तहका सम्मेलनहरू भइराखेको छन्। हाम्रो गाउँपालिका नगरपालिकाको सम्मेलनहरू सुरु भएको छ, उपमहानगर महानगरको हुन बाँकी छ। हाम्रो पार्टीको विधानअनुसार जिल्लालाई समन्वय निकायको रूपमा, समन्वय कमिटीको रूपमा मात्रै बनाएको हुनाले जिल्लाको हामीले सम्मेलनहरू गर्दैनौँ, प्रशिक्षणहरू मात्रै गर्छौँ। त्यसो गर्दा पार्टी निर्माणको चरणलाई पहिलो चरणमा हामीले राखेका छौँ। यो पार्टी निर्माणको चरणमा पार्टीलाई सुदृढ गर्छौँ। हामीले जनताको बिचमा माओवादीले हिजो लिएका सङ्कल्पहरूलाई पुनर्स्मरण गराउँछौँ। स्मरण मात्रै गराउँदैनौँ, फेरि जनताको बिचमा गएर माओवादीले 64को निर्वाचनमा गरेका बाचाहरू, 70को निर्वाचन, खास गरी संविधान सभाका दुईटा निर्वाचनमा गरेका बाचाहरू, हामीले जे गरेका थियौँ ती बाचाहरू लिएर जनताको बिचमा जाने, जनतासँग माफी माग्ने। अरू हाम्रो घुमाइ फिराई जनतालाई गाली गर्ने कुरै छैन, जनतासँग सर्लक्क माफी माग्ने दिन्छ।
माफी दिन्छन् जनताले?
अहिले पछिल्लो चरण भएको स्थानीय तहको निर्वाचनलाई तपाईँ आधार बनाउनु भयो भने पनि माओवादी रियलाइज गरेर माओवादी सचेर आउँछ भने हामी माओवादीले फेरि पनि हाम्रो अमूल्य मत दिन तयार छौँ भनेर जनताले आफ्नो मत त प्रकट गरिसकेको छ। यो कुरालाई उन्मादको रूपमा होइन, यो कुरालाई पुरै विजय उत्सव मनाउने जोसका साथ पनि होइन, यो कुरालाई जनताले हामी सच्चिँदा फेरि विश्वास गर्ने पार्टी भनेको माओवादी मात्रै हो। जनताले विश्वास गरेको कुरालाई, जनताले आशा गरेको कुरालाई विश्वासमा बदलेर हामी जाने हो भने तपाईँले अगाडि भनिहाल्नुभयो 84को निर्वाचनलाई साँच्चै जनताको एजेन्डाहरूलाई बोक्ने पार्टी, जनताको समस्याहरूलाई सम्बोधन गर्ने पार्टी, दूर दराजको विकासलाई समेत आफ्नो ठाउँको विकास सम्झेर काम गर्ने पार्टीको रूपमा जनताले माया गर्छ। त्यो माया पाउनको निम्ति हामीले यो ठाउँमा बसेर नमस्कार गरेर मात्रै पुग्दैन, हामीले जनताको साना साना कुरामा, साना साना अपेक्षाहरूमा हामी जाने सोचेका छौँ र यस विषयमा आगामी केन्द्रीय समिति बैठकमा गम्भीरतापूर्वक छलफल हुन्छ र हामी सोही अनुसार जनमुखी कार्यक्रम बनाएर जान्छौँ।
जस्तो अलिकति व्यवस्थाको कुराकानी गरौँ। तपाईँहरूले व्यवस्था परिवर्तन गऱ्यौँ भनेर गर्व गरिरहँदा कतिपय सन्दर्भ हेर्न आवश्यक देखिन्छ। जस्तो 2051 सालको नेपाल र 2064 सालपछिको नेपालको फरक के छ?
अब यो कल्पना अहिले नै ब्रिफिङ गरेर सकिन्छ जस्तो मलाई लाग्दैन। 2051 सालको नेपाल पहाडी र हिमाली जिल्लाका अधिकांश जिल्ला सदरमुकाममा गाडी नपुगेको नेपाल हो।
आज पनि ती ठाउँहरू अझै पनि विकटै छन्।
ती ठाउँका जनताहरूले, ती ठाउँका नागरिकहरू 2 वा 3 दिन हिँडेर सदरमुकाम आउने, सदरमुकाममा मुस्किलले कुनै ठाउँमा गाडी पुगेको, कुनै ठाउँ सदरमुकामबाट अझ अर्को दिन अर्को जिल्ला गएर पनि गाडी चढ्ने स्थिति थियो 2051 सालभन्दा अगाडिको नेपाल। त्यसपछि 52 नेपालको एउटा ठुलो क्रान्तिको सुरुवात भएको वर्षको रूपमा 52 साल सुरु भयो। त्यस क्रममा दलहरू संसदीय राजनीतिमा, हामी त विद्रोह गरेर जनयुद्धको बाटोमा अगाडि बढेको दल भइहाल्यौँ। संसदीय राजनीतिमा रहेका दलहरूले जनताको विकासलाई ध्यानै दिएनन्, होइन, विकासलाई ध्यान दिएनन्। 56 सालमा उनीहरूले स्थानीय निकायको निर्वाचन गरे। स्थानीय निकाय भनेको गाविसहरूको, आज स्थानीय तहको रूपमा छ, स्थानीय निकायको निर्वाचन गरे। स्थानीय निकायलाई उनीहरूले गुन्डागर्दीको रूपमा मात्रै लिए। कसले बढी गुन्डागर्दी गर्ने, कसले बढी गाविस जित्ने, कसले बढी ओडा जित्ने भने त्यहाँ विकासको कुनै पनि परिकल्पना गरेको कुनै पनि उम्मेदवारको त्यति बेलाको उम्मेदवारहरूले विकासको कुरै गरेको देखिँदैन 56 सालमा। त्यसपछि देश अगाडि बढ्दै गयो, जनयुद्ध एक साइडबाट बढ्दै गयो र देशमा खास गरी काङ्ग्रेस र एमाले राप्रपाले चाहिँ शासन सत्तामा आलो पालो पौठेजोरी खेल्दै अगाडि बढे र 59 सालसम्म आउँदा खास गरी 58 साल पछि देशमा अलि ठुलो उथलपुथल भयो। जनयुद्धले पनि ठुलो उच्च हासिल गर्यो, असाधारण मुठभेडतर्फ जनयुद्धमा पनि अगाडि बढ्ने स्थिति आयो। खास गरी नेपाली सेनामाथिको आक्रमण, प्रहरीसँगको लडाइँ हामीले जितिसकेको, नेपाली सेनामाथिको आक्रमण 2058 साल मङ्सिर 8 देखि प्रारम्भ भयो र जनमुक्ति सेना नेपालको घोषणा पनि त्यही दिन भयो। त्यसपछि हेर्दा यो चरणमा दलहरू चाहिँ सदरमुकाममा बस्ने, सुराकी गर्ने, होइन, माओवादीलाई सहयोग गर्ने मान्छेहरूको पनि सुराकी गर्ने र आफूलाई रिस उठेको कोही व्यक्ति छ त्यही गाउँठाउँको आफ्नै गाउँठाउँको साथीभाइ छ भने पनि माओवादीको आरोपमा सुराकी गर्ने, त्यसलाई मार्न लगाउने एकदमै आपराधिक कामहरू भयो 58 52देखि 58 59सम्म। त्यसपछि तपाईँलाई थाहा छँदैछ शाही शासन लागू भयो 59 सालमा। त्यसपछि देश अर्को भिडन्तमा गयो। काङ्ग्रेस एमालेका लगायत तत्कालीन सात राजनीतिक दलहरू पुरै पानी बिनाको माछा जस्तै छटपटाउँदै हिँड्ने अवस्था आयो। उनीहरूले आह्वान गरेको कार्यक्रममा 4 जना, 5 जना, 10 जना, 50 जना भन्दा बढी मान्छे नउत्रिने स्थिति आयो। राजाको शासन एकातिर चलिराख्यो भने ग्रामीण भूगोलहरू खास गरी 80% भन्दा बढी भूगोलहरू माओवादीले जनसरकार सञ्चालन गर्यो। जनसरकार सञ्चालन गर्दा हामीसँग छुट्टै आफ्नो ठुलै आर्थिक थिएन, अर्थतन्त्र थिएन, जनताकै सहयोगबाट हामी गर्ने बहानाले श्रमदानबाट गरिने विकासहरू बाहेक हामीले पनि गर्न सक्ने अवस्था थिएन। राज्यको त विकास गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ, जनतालाई गुणस्तरीय शिक्षा स्वास्थ्य प्रदान गर्नुपर्छ, जनतालाई हरेक कुराको सुविधा दिनुपर्छ भन्ने त थिँदै थिएन, होइन। त्यसो गर्दा त्यो प्रेतलाई हेरेर अहिले 62 पछिको नेपाल तपाईँ परिकल्पना गर्नुभयो र तपाईँ आफै पनि भोगिराख्नु भएको छ। 62 पछि खास गरी 63मा हामी 62मा धेरै लडाइँहरू पनि भएनन्, कम कमै लडाइँ कम कम हुँदै गयो, अन्तिम चरणमा थियो।
अन्तिम चरणमा थियो।
63को शान्ति सम्झौतासँगै हामी संविधान सभामा आयौँ, अन्तरिम विधायिका निर्माण भयो। माओवादीले पनि त्यो तत्कालीन सरकारमा, अन्तरिम सरकारमा सहभागिता जनायो, संसदमा सहभागिता जनायो र 64को निर्वाचनपछि आजसम्म हेर्दा विगत 50 वर्षदेखि विकास नभएको नेपालको विकास अहिले भएको छ। यो होइन, नाम मात्रैको परिवर्तन होइन, मैले तपाईँलाई भन्दैछु विकास भएको छ।
तर यो नाम मात्रको परिवर्तनको व्यवस्थालाई कसरी ठुलो मान्न सकिन्छ?
विकास हरेक देशको पहिचान हो। कुन देशमा धेरै सुरुङ सडकहरू छ, कुन देशमा धेरै केबल कारहरू छ, कुन देशमा विद्युतीय प्रणाली राम्रो छ, कुन देशमा गुणस्तरीय शिक्षा छ, कुन देशमा सर्वसुलभ स्वास्थ्य प्रणाली लागू भएको छ भन्ने कुरा नै हो संसारले हेर्ने विकास। यसलाई हेर्दा देश आज शान्ति प्रक्रियापछि उज्यालो नेपाल हामीले भोगिराखेका छौँ, उज्यालो नेपाल घोषणा गरिएको छ।
तर यो आज माओवादीले लडेर ल्याएको व्यवस्थामा आज तपाईँले हेर्न सक्नुहुन्छ दैनिक 6000 भन्दा बढी युवाहरू विदेश पलायनको अवस्था छ, दैनिक दर्जनौँ सङ्ख्यामा शव आइरहेको छ नेपालमा। अब यो व्यवस्थालाई कति गर्विलो मान्न सकिन्छ? यसको जिम्मा कसले लिने? अब
अब यो व्यवस्थालाई दोष दिने अवस्थामा अहिले नेपाली जनता पुगेको छैन। किन पुगेको छैन भने जनताले त तपाईँ हामी पो पछिका भयौँ, मान्छेले त पञ्चायत भोगे, राणा शासन भोगे, त्यसपछि राजतन्त्र भोगे, गणतन्त्र नेपाल स्थापना पछाडि अहिलेको नेपालमा लागू भइरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भोगिराखेको छ मान्छेले। र अहिले मलाई के लाग्दैन भने जनता आज नै व्यवस्था परिवर्तनको अवस्थामा जनता छैन, बहस त्यहाँ पनि छैन। जनतालाई यो व्यवस्था राम्रो व्यवस्था, यो व्यवस्था उन्नत व्यवस्था हो, सङ्घीय शासन प्रणाली जसरी लागू भइरहेछ यो पनि ठिक छ, तर त्यो ठाउँमा जाने उत्तम मान्छेहरू भएनन्। संविधानले जे परिकल्पना गरेको छ त्यो अनुसारको काम गर्ने तहमा जानुपर्ने मान्छेहरू सही भएनन्, यो गलत भएको छ, यो दुरुपयोग भएको छ भन्ने जनताको गम्भीर आरोप हामीमाथि छ। यो व्यवस्थाले परिकल्पना गरेको एकदम गरिराखेको छ, म त्यहाँ जाँदैछु।
माओवादीले पटक पटक त नेतृत्व गरिराखेको छ।
यो व्यवस्थाले परिकल्पना गरेको अनुसार त सबै जात जाति, सबै क्षेत्र, लिङ्ग समानुपातिक ढङ्गले प्रतिनिधित्व हुने व्यवस्था पनि अहिलेकै संविधानले गरिदिएको छ। योभन्दा राम्रो योभन्दा थिँदै थिएन, कल्पना पनि गरेका थिएनन् मान्छेहरूले। अहिलेको जस्तो विकासलाई पनि गाउँ, सहर, हिमाल सबैतिर उचित ढङ्गले गर्ने विकासको प्रणाली पनि योभन्दा थिएन, अहिले त्यो पनि राम्रै लागू भइराखेको छ। प्रतिस्पर्धा पनि खुल्ला रूपमा गरिने प्रतिस्पर्धा र समावेशिक हिसाबले गरिने प्रतिस्पर्धाको दर हेर्ने हो भने त्यो पनि ह्वात्तै बढेकै छ। तर तपाईँले भनेको जस्तै आम नागरिकले स्वदेशमै बसेर आफ्नै घरमा बसेर खान पाउने, बस्न पाउने, होइन, आत्मनिर्भर बन्न पाउने जो मानवको नैसर्गिक अधिकार हो, यसमा चाहिँ दलहरू चुकेको छ। यो गणतन्त्रको दोष होइन, यो गणतन्त्र नेपालको दोष होइन, आजको सङ्घीयताको दोष होइन, यो दोष आजको राजनीतिक प्रणालीमा रहेर शीर्ष रूपमा रहेका नेतृत्व कमरेडहरू जो हुनुहुन्छ, नेतृत्वहरू जो हुनुहुन्छ, उहाँहरूले अलि सोच्न नसकेको कुरा हो जस्तो मलाई लाग्छ। किन लाग्छ भने 62-63को जनआन्दोलन र जनयुद्धको संयोजनपछि संविधान सभाले उत्कृष्ट संविधान दिएको छ। त्यो संविधानपछि जसरी नागरिकहरूको समस्यामा गम्भीर बनेर लाग्नु पर्थ्यो, हाम्रो देश जुन अवस्थामा छ त्यो अवस्थाको आर्थिक अवस्था बदल्नलाई नेताहरू जसरी जिम्मेवार बन्नु पर्थ्यो त्यसरी नेतृत्वले सोचेन। सानातिना कुरामा रमाउने नेतृत्व भयो हामीसँग। साना कुरामा आफूले अर्को दलको सत्ता सरकार ढालेकोमा खुसी हुनुपर्ने, त्यो सरकार ढालेर आफू प्रधानमन्त्री भएकोमा खुसी हुनुपर्ने, वा एउटा निर्वाचन हिजो काङ्ग्रेसले जितेको थियो आज एमाले जित्दा वा माओवादीले जित्दा खुसी हुनुपर्ने ठाउँमा दलहरू पुगे, नेताहरू पुगे। हाम्रो अवस्था त त्यो होइन नि त।
त्यो त हालै सम्पन्न स्थानीय उपनिर्वाचनले माओवादीमा पनि त्यो देखायो नि।
हाम्रो एकदम हाम्रो अवस्था त त्यो थिएन। हाम्रो अवस्था त यहाँको अभावलाई अन्त्य गर्नु थियो, यहाँको जनताको जीवनशैलीलाई कसरी राम्रो बनाउन सकिन्छ त्यता चिन्ता गर्नुपर्ने थियो। 64, 70, 74, 79 र अहिलेको उपनिर्वाचनसम्म आउँदा एजेन्डाहरू उस्तै उस्तै छन्, पात्रहरू पनि कहिलेकाहीँ उस्तै दोहोरिए तेरिएको पनि देखिन्छ, तर जनताको समस्यालाई दोहोऱ्याएर तेरेर उठाउने मान्छे छैन। त्यहाँ जनताको मुद्दालाई संसदमा टेबल गर्ने मान्छे छैन। घाँस बाँस कपासको नारा सबै दलहरूले दिन्छौँ, हामीले सबै पार्टीले दिन्छौँ, हामीले पनि दिन्छौँ र हामी सबै केमा गम्भीर भएनौँ भने हामीले जति राम्रो व्यवस्था निर्माण गरे पनि, जति राम्रो संविधान लेखे पनि, जति राम्रो सडक बनाए पनि त्यो सडकमा गुड्ने गाडीमा चढ्ने नागरिक त नेपालमै चाहियो नि त, विदेशी आएर चढ्ने होइन। हामीले ठाउँ ठाउँमा हवाई जहाजको लागि एयरपोर्टहरू निर्माण गरिराखेका छौँ। त्यो एयरपोर्ट सञ्चालन हुनको निम्ति त त्यही ठाउँको मान्छे चढ्नु पर्यो नि त। त्यो ठाउँको मान्छे चढ्नको निम्ति मान्छे गाउँमा आउनु पर्यो। आज विस्थापित ठुला ठुला गाउँहरू विस्थापित हुँदैछन्। यति डरलाग्दो छ कि वर्षेनी 10% मान्छे चाहिँ बसाइसराई गरिराखेको छ। यो अन्त्य गर्न, यो रोक्न दलहरूको चिन्ता देखिएन, हाम्रो देखिएन। म एकदम जिम्मेवारपूर्वक हामीले जिम्मा लिनुपर्छ होइन।
यसलाई कसरी सुधार गर्न सकिन्छ अब?
त्यसकारण यसलाई कसरी सुधार्नुपर्छ जस्तो मलाई लाग्छ भने यहाँले भन्नुभयो दैनिक 4500 6000को रेसियोमा विदेश जानेको सङ्ख्या, दैनिक विदेशबाट आउने लासको सङ्ख्या पनि वृद्धि छ अहिले पहिलाको भन्दा। यो कुरा अन्त्य गर्नको निम्ति, यो अन्त्य गर्नको निम्ति दलहरूले साझा मुद्दा बनाउने, बेरोजगारी अन्त्यको साझा मुद्दाहरूमा केन्द्रित हुनुपर्ने, साझा मुद्दा बनाउने, साझा सरोकार बनाउने र त्यो मुद्दामा केन्द्रित रहेर जानुपर्ने दलहरूको आवश्यकता छ।
भयावह अवस्था छ यो। यसमा त माओवादी पनि चुकेको जस्तो लाग्दैन तपाईँलाई?
यसको निम्ति माओवादी पनि चुकेको छ। विदेश पलायन रोक्न त माओवादी एक्लैले चाहेर पनि सक्दैन थियो र पहिलो कुरा हामी त्यो रोक्नलाई पनि कति कार्यक्रमहरू बनायौँ भन्ने कुरामा हामी पनि चुकेका छौँ। अब यो चुकेको समीक्षा गरेर मात्रै त पुग्दैन। त्यस हिसाबले अब हामीले हाम्रो पार्टीको आन्तरिक बैठकमा, प्रशिक्षणमा, अधिवेशनहरूमा र अब आउने चुनावी घोषणापत्रहरूमा समेत हामीले प्रमुखताका साथ आम नागरिक स्वदेशमै बसेर गरेर खाउने वातावरण बनाउनको निम्ति लाग्नुपर्छ भन्ने हामीले आफ्नो पार्टीमा गम्भीरतापूर्वक उठाउँछौँ।
जस्तो तपाईँले भन्नुभएको घोषणापत्र त आज हेर्नुहोस्, माओवादी कति चुनावमा सहभागी भयो, कति घोषणापत्र लेखियो होला, कैयौँ घोषणापत्रहरू आज पनि ती घोषणापत्रमै सीमित छन्। यसलाई त अब नागरिकले पत्याउँछन् भन्ने कसरी आधार बन्छ, कसरी पत्याउने नागरिकले?
मैले आम नागरिकले पट्याउनकै निम्ति मैले अगाडि भने सबै जनताको समस्या यो छ, जनताको समस्या यो छ, यो देशको शिक्षा प्रणाली सुधार गर्नुपर्ने यो विषयमा छ, स्वास्थ्यलाई सुलभ बनाउन यो काम गर्नुपर्ने छ, विकासमा यी आवश्यकता छन् भन्ने सबै पार्टीलाई थाहा छ, स्वयं त्यो उपभोक्तालाई पनि थाहा छ। हामी चुकेको कहाँ हो भने जनताको आवश्यकता अनुसारको विकास गर्न नेपालका दलहरू र हाम्रो प्रणाली चुकेको छ, यसलाई करेक्सन गरौँ। दोस्रो, विदेश जाने कुरामा पनि के कुराले जाँदैछ, स्थानीय तहहरूलाई आज स्थानीय तहहरू छन्, स्थानीय सरकारहरू छन्, स्थानीय सरकार मार्फत अलिकति डाटालाई भेरिफाई गरौँ र कस्तो मान्छे विदेश जाँदैछ उसले सबै विकल्पहरू अन्त्य भएर सबै ढोकाहरू बन्द भएर ऊ जाँदैछ कि घुम्नको निम्ति जाँदैछ कि होइन, यहीँ अब म पैसा बचाउन सकेन, 3 लाख लगानी गर्छु, महिना 50,000 कमाउँछु भनेर जाँदैछ कि अह म गाउँमा बसेर अब मैले परिवार पनि पाल्न सक्दैन, मैले रोजगारी पनि पाइनँ भनेर विदेश जाँदैछ। यो कुराहरूलाई चाहिँ अलिकति मूल्याङ्कन गरौँ र विदेश पलायनलाई कम्तीमा 2-3 वर्गीकरणमा राखेर एउटा विदेश पठन पाठनको निम्ति जानेहरू, अध्ययनका निम्ति जानेहरू, एउटा घुमघामको निम्ति जानेहरू, एउटा बाध्यकारी भएर देश छोडेर श्रम गर्न जानेहरू, अर्को गाउँमा ठिकै छ म यसो विदेश 2-3 वर्ष बसेर आउँछु भन्नेहरूको चाहिँ एउटा वर्गीकरण गरेर हामी गयौँ भने मेरो विचारमा विदेश पलायन रोक्न सकिन्छ। रोक्नको निम्ति त राज्यले कार्यक्रम बनाउनुपर्छ, माओवादी एक्लै चाहेर त हुँदैन। माओवादीले अवश्य यो काम गर्छ र आफू सत्तामा गएपछि यो लागू गर्न भूमिका खेल्छ।
त्यसको जस्तो स्थानीय तहमा पनि माओवादी करिब 120 भन्दा बढी स्थानीय तहमा जितेको छ। त्यो सुरुवात आजबाट माओवादीले गर्दा हुन्छ नि, किन नगरेको?
होइन, अहिले मैले ठ्याक्कै अहिले तपाईँलाई मैले डाटा त दिन सक्दैन, तर मलाई के लाग्छ भने दुईवटा चुनावहरू हामीले फेस गऱ्यौँ, 74 र 79। तपाईँलाई म स्मरण गराउन चाहन्छु, कार्य सम्पादन मूल्याङ्कनका आधारलाई मान्ने हो भने माओवादीले जितेको सङ्ख्या कम छ, उत्कृष्ट 25 भित्र पर्नेमा माओवादीको 9वटा छ। एक नम्बर, एक नम्बर, दुई, एक नम्बर, दुई नम्बर, 3 नम्बर माओवादीले जितेको पालिकाको प्रमुखहरूले गरेकै काम छ।
त्यसलाई मात्र मूल्याङ्कनको आधार नबनाऊ न।
यसलाई मात्रै मैले प्रमुख आधार बनाएन। किन बनाएन? यो एउटा मापन हो, यो एउटा मानक हो। तर माओवादीले गरेको ठाउँ तपाईँ सम्भव हुन्छन्, कुनै एउटा निकाय पुग्नुहोस्, म एक ठाउँ भन्दैन, कुनै एउटा स्थानीय निकायमा पुग्नुहोस्। माओवादीले जित्नु अगाडिको विकास, सडक होला, पूर्वाधार, भौतिक पूर्वाधार थुप्रै होलान्, त्यहाँको शिक्षा प्रणाली हेर्नुहोस्, त्यहाँको स्वास्थ्य चौकीले दिने स्वास्थ्य सेवा हेर्नुहोस्, के थियो र आज के थियो, त्यो तपाईँ पुग्नु भने ओहो साँच्चै माओवादीले गरेको रहेछ भन्ने हरेक स्थानीय तहले छैन, हरेक स्थानीय तहले माओवादीले जितेको होइन छ।
त्यो सीमित पालिकामा देख्न सकिन्छ, त्यो सीमित पालिकामा, तर हरेकमा छैन त्यो।
माओवादीले 74 र 79 दुईपटक जितेको स्थानीय तहमा तपाईँ पुग्नुभयो भने हरेकमा जित्नुहुन्छ। तर
भ्रष्टाचारमा सामेल पनि त छन् नि कति, सबैमा तपाईँले काठमाडौँ बसेर आकलन गरेर मात्र पुग्दैन नि,
मैले काठमाडौँ बसेर आकलन गर्दै छैन। म अस्ति भर्खरै स्थानीय तहको उपनिर्वाचनमा एक महिना नै म गाउँ बसेर आएँ। हाम्रो जिल्लाको पुठा उत्तरङ्गा गाउँपालिकामा उपनिर्वाचन थियो, देशैभरि 44 ठाउँमा निर्वाचन हुने सन्दर्भमा त्यति बेला गएर आएँ। आज पनि तपाईँ माओवादी पत्रकार केही नभनेर एउटा सामान्य घुमन्ते बनेर जानुहोस्। यो माओवादी 64मा शान्ति प्रक्रियामा आउनु अगाडि कस्तो थियो यो गाउँ भन्नु भने मान्छेले सराप छ त्यति बेला राजनीतिक पार्टीहरूलाई। काङ्ग्रेस एमाले पुरै लुटेर खाएका थिए, बर्बाद बनाए हामीलाई। आखिर माओवादीले 64देखि जितेर आएदेखि थुप्रो विकास दिएको छ, रोजगार दिएको छ भन्छ अहिले पनि मान्छेले। मैले काठमाडौँ बसेर भन्दै छैन कि मैले तथ्यलाई आधार मानेर तपाईँसँग के भन्दैछु भने राम्रो काम गरेको माओवादीले जितेको स्थानीय तहमा जानुहोस्, एमाले काङ्ग्रेसका जितेका कैयौँ साथीहरू हुनुहुन्छ, उहाँहरूले जितेको पनि राम्रो ठाउँमा जानुहोस् र त्यही ठाउँमा गएर फेरि करप्सनको कुरा पनि हेर्नुहोस्। तपाईँले माओवादीले राम्रो गरेको ठाउँमा कति भ्रष्टाचार भएको छ, काङ्ग्रेस एमाले गरेको ठाउँमा कति भ्रष्टाचार भएको छ भने डरलाग्दो देख्नुहुन्छ कि त्यसको अन्तरको खाडल तपाईँले हेरि नसक्नु खाडल छ होइन। त्यसो गर्दा भ्रष्टाचार अन्त्य गर्ने प्रमुख निकाय भनेको फेरि स्थानीय तह नै हो। केन्द्रले बजेट पनि त्यहीँ पठाउँछ, प्रदेशले पनि त्यहीँ पठाउँछ, विभिन्न दात्री निकायको पनि अहिले त स्थानीय तह मार्फत नै कार्यान्वयन हुन्छ।
प्रदेश हुँदै त्यहीँ जान्छ।
डरलाग्दो ठाउँ त्यही छ। तर म यति चाहिँ दाबीका साथ भन्न सक्छु कि माओवादीका साथीहरूले जितेको स्थानीय तहमा हाम्रा सङ्घ सङ्गठनहरूलाई, पार्टी कमिटीलाई पनि पुरै खबरदार गर्न हामीले भनेका छौँ।
सम्भावना भएको ठाउँ पनि स्थानीय तह हो।
भ्रष्टाचार नहोस्, जनताको नाममा आएको पैसा एक रुपियाँ गडबड नगरोस् हामीले भनेका छौँ। तपाईँहरूले प्राप्त गर्ने सेवा सुविधा राज्यले दिएकै छ मापदण्ड तोकेर, त्यो बाहेक तपाईँले पार्टीलाई बदनाम गर्ने गरी तपाईँ आफ्नै व्यक्तिगत जीवनलाई पनि असर गर्ने गर्नुभयो भने हामी छोड्दैनौँ भनेर हामीले खबरदार गरिराखेका छौँ। यस हिसाबले पनि माओवादीले जितेका स्थानीय तहमा वा माओवादीले जितेर माथिल्लो तहमा प्रतिनिधित्व गर्ने तहहरू प्रदेश र सङ्घमा पनि त्यस्तो छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले अहिले अदालतलाई व्यथित छ भनेर भनिराख्दाखेरि, व्यथिति औँलाइराख्दाखेरि अदालत जस्ता अन्य थुप्रै निकायमा व्यथिति छ। यस्ता व्यथितिको हिसाब चाहिँ कसरी गर्ने?
मैले यो फेरि तपाईँलाई अगाडिको उत्तर नै स्मरण गराउन चाहन्छु। व्यक्तिमा धेरै कुरा भर पर्छ। निकायहरू थुप्रै छन्, आज पनि खुलेआम छ। के कुरा गर्नुहुन्छ अहिलेको सरकारको उमा मन्त्री परिषदमा रहेको सदस्य होइन, हिजो बाल कल्याणको होइन जग्गा अरबको कुरा छ, भाडा नतिरेर होइन बेहाल छ।
जग्गाकै घोटालाको कुरा छन्, स्काउटका कुरा छन्,
हिजो उहाँ सरकारमा नहुन्थे केपी कमरेडले यस्तो पनि सरकार हुन्छ, यस्तो पनि देश हुन्छ, कारवाही गर्न नसक्ने भनेर उफ्री उफ्री भाषण गर्नुहुन्थ्यो। आज उहाँकै दायाँ साइडमा राखेर यो देशको उज्यालो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा व्यवस्थापक कुलमान घिसिङलाई लखेट्नलाई उहाँकै एकदम कुनै पनि कार्यविधिले नदिने, न मन्त्री परिषदको कार्यविधिले दिन्छ न उहाँको मरेडाले दिन्छ। त्यस्तो मरेडा मिचेर कुलमानको पछि लाग्ने जस्तो मन्त्रीज्यू लाग्नु भएको छ। यो तालले नेतृत्व कस्तो छ त्यही अनुसारको संरचना बन्ने भन्ने मलाई लाग्छ।
जस्तो
त्यसकारण मैले तपाईँलाई विभिन्न अड्डाहरू छन्, विभिन्न निकायहरू छन् जहाँ दैनिक जनताको काम पर्छ, जहाँ दैनिक लाखौँ कुनै ठाउँ त करोडौँको राजस्व पनि चलिरहेको हुन्छ। यस्तो निकायमा मैले कर्मचारी साथीहरू इमान्दार भइदियो भने, कर्मचारी साथीहरू देशको चिन्ता गर्ने भइदियो भने, कर्मचारी साथीहरूले मैले धेरै राजस्व सङ्कलन गर्दा नै यो देशले विदेशबाट ऋण कम ल्याउँछ भन्ने सोचिदियो भने सायद भ्रष्टाचार हुँदैन। कहीँ न कहीँ भ्रष्टाचार, मैले एकदम तपाईँलाई एकैछिन रोकेँ, कहीँ न कहीँ भ्रष्टाचारीहरूको सञ्जालले कर्मचारी तन्त्र पक्दिन्छ, कहीँ न कहीँ बिचौलीहरूले कर्मचारीलाई नै मोहरा बनाइरहेको हुन्छन्, कहीँ न कहीँ राजनीतिक नेतृत्वले पनि ठ्याक्कै त म भन्न सक्दैन, कुनै न कुनै हिसाबले कर्मचारीलाई नै आधार बनाएर गलत काम गर्ने बहानाले कर्मचारी साथीहरू निर्मम बन्नुपर्छ, कर्मचारी साथीहरू कठोर बन्नुपर्छ। उहाँहरू ठुलो मेहनत गरेर लोकसेवा पास गरेर वर्षौँ कोसिस गरेर त्यो ठाउँमा आउनु भएको हुन्छ। अन्तिममा दोष पाउने उहाँहरू सचेत भइदिनु भयो भने भ्रष्टाचार शून्यमा झार्न सकिन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। र त्यसको निम्ति कर्मचारी तन्त्रको पनि मुख्य सचिव सही हुनु पर्यो, सचिवहरू सही हुनु पर्यो, राजनीतिक संयन्त्रमा पनि प्रधानमन्त्री नै सही भयो भने सबै सही हुने हो। प्रधानमन्त्री नै गलत छ, प्रधानमन्त्रीले आसेपासेलाई चेप्छ, प्रधानमन्त्रीले आफू प्रतिपक्षमा हुँदा यो भ्रष्टाचार यसलाई अगाडि पछाडि म आउनै दिन्न भन्छ, आफू प्रधानमन्त्री हुँदा त्यसलाई नै सबभन्दा अगाडि बनाएर राखेर हिँड्छ भने देशमा सुशासन कायम हुँदैन।
तपाईँकै पार्टीका थुप्रै नेताहरू यस्ता व्यथितिमा चुर्लुम्म डुबेका छन्, कतिका त अनुहारै हेर्न लायक छैनन्। तर यसो हेर्दाखेरि सुनकाण्ड हेरौँ, रक्तचन्दन लगायतका थुप्रै ठगीका काण्डहरूमा माओवादी नेताहरू मुछिएको अवस्था छ र नाम छरपष्टै छ नि।
भन्नुहोस् त एक दुईवटा नाम।
छन्। सुनकाण्डमा हेर्नुहोस्, तपाईँकै दलका नेता पूर्व उपराष्ट्रपतिका छोरा हेर्नुहोस्, पुनजीलाई हिजो भर्खर अदालतले जुन खालको निर्णय गरेको छ। त्यसै गरी अन्य थुप्रै काण्ड, सुनकाण्डमा त अझै बढी तत्कालीन गृहमन्त्रीकै नाम पनि जोडिएको छ, सेटिङमा मिलेको भनेर। महराजीको केस हेर्नुहोस्, थुप्रै छन् नि तपाईँहरूको।
अब म
यो त तपाईँलाई सम्झाउनु पर्ने कुरै भएन, आम नागरिकले थाहा पाएका कुरा हुन्।
होइन, मैले त्यही कुरा तपाईँमा सुन्न चाहेको थिएँ। किन सुन्न चाहेको थिएँ भने राज्य सत्ता आज, सरकार आज एमाले काङ्ग्रेसको हातमा छ हो। सरकारमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्ड हुनुहुन्छ। यो देशको सबैभन्दा ठुलो दल काङ्ग्रेस एमालेलाई मजाले बैशाखी टेकाएर दौडाइराखेको छ। म चुनौती दिन चाहन्छु हाम्रो पार्टीको नेताहरू, तपाईँले अगाडि नाम लिनुभयो, मैले यो देशको सबैभन्दा खास गरी शान्ति प्रक्रियापछि विभिन्न नेताहरूले विभिन्न पार्टीका माननीयज्यूहरू गृहमन्त्री भएर चलाएको देखेँ, तर नारायण काजी श्रेष्ठ जस्तो गृहमन्त्री यो मुलुकले आज पनि पाउँदैन र भोलि पनि पाउँदैन जस्तो मलाई लाग्छ। उहाँको निर्ममता, उहाँले गर्ने निर्णय शैली र उहाँले यो खराब छ भनेपछि त्यसलाई अङ्कुश लाउने जुन एकदमै तत्काल निर्णय लिने कारवाहीमा जाने शैली छ नि, यो देशले पाउँदैन। उहाँमाथि जुन लान्छना लागेको छ यो पूर्णतः गलत छ, मलाई त्यस्तो लाग्छ। महरा कमरेड इमान्दार मान्छे हो, उहाँमाथि पनि एउटा फरक खालको आरोप लाग्यो, उहाँभित्र जेल पनि बस्नुभयो, अदालती प्रक्रियाबाट उहाँको टुङ्गिसकेकै छ। र यतापट्टि तपाईँले उपराष्ट्रपतिको छोरालाई जोडेर जुन प्रश्न गर्नुभएको छ, सायद हिजो हुनुपर्छ, कास्की प्रहरीले अदालतमा सबै डकुमेन्टहरू पेस गरिसकेको छ। अदालतमा पेस गरेको प्रतिवेदनका आधारमा यदि कमरेड दिपेश पुन दोषी देखिनुभयो भने कमरेड दिपेश पुनले प्रहरीले दाबी गरेको अनुसार नै उहाँ गलत मान्छे भने कारवाही गर्छ। त्यसमा हाम्रो पार्टीले कहीँ रोकटोक भन्छन् केही पनि गर्दैन। वा जुनसुकै व्यक्ति पनि माओवादीको आवरणमा, वाइसेलको आवरणमा, अखिल क्रान्तिकारी वा मजदुर खेलकुद कुनै पनि आवरणमा बदमासी गर्छन्, त्यो चुकुल माओवादीले नै पहिला लगाइदिन्छ। बदमासी छ भने त्यसलाई कारवाही गर्न माओवादी नै अगाडि बढ्छ, राज्य त बढ्ने नै भयो। माओवादीले सहयोग गर्ने भनेको तपाईँको अपेक्षा पनि के हो जस्तो लाग्छ भने अहिले जो जो मान्छे जोडिएर आउँछन् ती मान्छेलाई माओवादीले सहयोग गर्छ गर्दैनन्? माओवादीले सहयोग गर्छ। दोषी भए कारवाही भोगेर फर्किन्छ, होइन निर्दोष छ भने अदालतबाट मुक्ति पाउँछ। हाम्रो एकदम प्रष्ट लाइन छ। किन यो छ भने हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले आफू प्रधानमन्त्री हुँदै कुनैमा दम छ, कुनैमा त्यस्तो हिम्मत छ? प्रचण्ड कमरेडले के भन्नु भने यदि कुनै पनि खालको सेटिङमा, कुनै पनि खालको आपराधिक गतिविधिमा प्रधानमन्त्री म प्रचण्ड आफै पनि संलग्न छु भने मलाई पनि तपाईँहरू कस्टडीमा लिनुहोस्, मलाई पनि अनुसन्धान गर्नुहोस्। के को मेरो पार्टीको कुरा हुनुहुन्छ, के को मेरो पार्टीको नेताहरूको कुरा हुनुहुन्छ, जोसुकै हुन्, माओवादी, काङ्ग्रेस, एमाले, रासोपा जोसुकै हुन्, सबलाई कारवाही गर्नुहोस् भनेर पहिलो पटक होला प्रधानमन्त्रीले, गृहमन्त्रीले यो देशको शान्ति सुरक्षाको काम गर्ने प्रहरीलाई निर्देशन दिएर स्वतन्त्रतापूर्वक काम गर्न दिएको। तत्कालीन आइजिपीले र अहिलेका आइजिपीले पनि अहिलेको जस्तो गृहमन्त्री, अहिलेको जस्तो प्रधानमन्त्री हामीलाई स्वतन्त्र रूपमा काम गर, ऐन कानुनमा टेक र सरकारको निर्देशनअनुसार काम गर भनेको हामीले पाएका थिएनौँ। इतिहासमा पहिलोचोटि पाइयो भनेको छ। यस हिसाबले पनि गलत गर्नेलाई माओवादीले आफ्नो वा पराई छोड्दैन। अहिले तपाईँले गरेको प्रश्नको सन्दर्भमा पनि त्यही हो।
अबको माओवादीको लाइन के हो, कसरी अगाडि बढ्छ, सच्चिने आधार के हो?
अब सच्चिने आधारहरू त थुप्रै छन्, तर तत्काल हामीले गर्ने भनेको सरकारमा र्याल चुहाउँदै दुङदुङदी गनाएका मान्छेहरूलाई बोकेर हैन यो देशलाई आजसम्म भस्म बनाउने भस्मासुरको पछि लागेर चाहे प्रधानमन्त्री बन्ने प्रस्ताव हो, चाहे सरकारको नेतृत्वमा गृहमन्त्री सहित लिएर जाने प्रस्ताव आयो, यो ठाडो अस्वीकार गर्नुपर्छ। माओवादी सच्चिने, माओवादी बन्ने र माओवादी फेरि जनताले चाहेको जस्तो पार्टी बन्ने हो भने यो फोहोरी खेल जो चलिरहेछ नि, कहिले एउटालाई फाल्ने एउटाले नि, एउटा फाल्ने एउटाले, योबाट माओवादी 100 कोस टाढा रहनुपर्छ।
जस्तो तपाईँका दलका नेताहरू आज पनि सत्ता पाएदेखि के के न पाए जस्तो गरेर बुरुक्क लाएर मन्त्री पाएदेखि सबै थोक छोडेर जान तयार हुन्छ, यस्ता नेताहरू छन्।
होइन, अहिले हामीले एकदम अहिले हामीले के भने छन्, अहिले पनि छन्, हुनुहुन्छ। अहिले हामीले के भनेका छौँ भने अहिलेको जनमत त माओवादी सरकारमै रहनुपर्ने जनमत हो, यो ढाँट्नु हुँदैन हामीले जनतालाई। माओवादीलाई तेस्रो पोजिसन दिने भनेकै पहिलो वा दोस्रो दलसँग मिलेर सरकारमा जाने जनमत हो। हामीलाई प्रतिपक्षमा बस, तिम्रो वेटिङ प्राइम मिनिस्टरको रूपमा, वेटिङ गभर्मेन्टको रूपमा बस भनेर जनमत आएको होइन। जम्मा 32 सिट छ हामीसँग, तर जनमेन्डेट चाहिँ हामी सरकारमा रहनुपर्ने थियो। तर अहिले पार्टीको योजना, पार्टीको आफ्नो नीति हुन्छ नि, अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नीति भनेको कुनै पनि हालतमा काङ्ग्रेसलाई बोकेर वा बोकाएर होइन, एमालेलाई बोकेर वा बोकाएर हामी कुनै पनि हालतमा अहिले सरकारमा जाने योजनामा छैनौँ। हामी जनताको बिचमा जान्छौँ, जनताको बिचमा गएर उयो खोक्रो खोक्रो कुरा गरेर पनि हामी जान्दैनौँ। हामी के गर्छौँ भने हामीले विगतमा तपाईँहरूले दिएको विश्वासलाई यति प्रतिशत लागू गऱ्यौँ, यति प्रतिशत गरेनौँ। तपाईँहरूले संविधान सभामा दिएको जनमत 70, 74, 79मा दिएको जनमतलाई हामीले यति प्रतिशत ठिक गरेर पुरा गर्न सक्यौँ, यति प्रतिशत सकेनौँ। अब हामी तपाईँहरूसँग माफी माग्छौँ। हामीले तपाईँहरूले जनमत राम्रो दिँदा दिँदै पनि काम गर्न नसकेको सन्दर्भमा माफी माग्छौँ। तपाईँहरूले हामीलाई ठुलो भारी बोकाउनु भयो, त्यो भारी ठाउँमै नपुर्याएर बिसायौँ कि भन्ने सन्दर्भमा हामी माफी माग्छौँ। तपाईँहरूले हामीलाई पर्खाल पार गरेर सुन्दर ठाउँमा जाऊ भनेर तपाईँहरूले जिम्मा दिनुभयो, तर हामी पर्खाल पार गर्नलाई अरू कसैको काँध चढ्यौँ, त्यो विषयमा हामी माफी मागेर जान्छौँ। र जनतालाई अब हामी तपाईँहरूको सुख दुःख हामीसँगै छ, माओवादी भनेको तपाईँहरू, तपाईँहरू भनेको हामी बनेर जाउँ। हामी यो देशको व्यवस्थाको नेता पार्टीको हैसियतले यो देशको व्यवस्था बचाउने चिन्ता हामीमा छ, यो देशको व्यवस्थालाई अझ परिष्कृत बनाउने दायित्व हामीमा छ, यो देशको शासन प्रणाली, सङ्घीय शासन प्रणालीलाई अझ सुदृढ गर्ने, अझ यसलाई जनपक्षीय बनाउने चिन्ता पनि हामीमाथि छ। यो गरेर जानको निम्ति पनि तपाईँहरूको साथ हामीलाई चाहियो, तपाईँहरूको विश्वास हामीलाई चाहियो, तपाईँहरूको भरोसा हामीलाई चाहियो भनेर हामी जनताको बिचमा जान्छौँ।
अन्तिममा भन्नुहोस्, अब माओवादी माओवादी जस्तो कहिले हुन्छ?
माओवादी माओवादी जस्तो अहिले पनि छ, तर जनताले चाहेको, जनताले चाहेको, जनताले बुझेको, जनताले सोचेको माओवादी आज छैन।
तर यो परिस्थितिले त माओवादी माओवादी भएन नि।
हामी पार्टीको हिसाबले माओवादी पार्टीमै छौँ, नेताका हिसाबले तमाम युद्धका मोर्चाहरू सम्हालेर आएका कमान्डरहरू आजका हाम्रा नेताहरू हुनुहुन्छ। सर्वोच्च कमान्डर कमरेड प्रचण्ड हाम्रो पार्टीको अध्यक्ष, तीनचोटि यो देशको प्रधानमन्त्री सम्हालिसकेको नेतृत्व हुनुहुन्छ, जसमा आज पनि जनताको तमाम आशा केही यो देशमा परिवर्तन आउँछ प्रचण्डबाट सम्भव छ, यो देशमा भ्रष्टाचारको अन्त्य हुन्छ प्रचण्डबाट सम्भव छ, यो देशमा सुशासन कायम हुन्छ, प्रचण्ड नेतृत्वबाट मात्रै सम्भव छ भन्ने ठुलो जनविश्वास छ। पार्टीको सायद जहाँ जहाँ हुँदा पनि उहाँमाथिको विश्वासले जुन वातावरण आज राजनीतिक वृत्तमा सकारात्मक फैलिराखेको छ, यसलाई हामी पगच्छौँ र यसलाई पगतेर हामी माओवादी माओवादी जस्तै बन्नको निम्ति पुरानो धार जो माओवादी धार छ, विभिन्न घटकमा आज हामी विभाजित छौँ, ती माओवादीहरूलाई एकीकृत गर्न सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, साङ्गठनिक र कार्यक्रमिक हिसाबले, यी सबै हिसाबले पनि हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। निकट भविष्यमा बस्ने हाम्रो केन्द्रीय समिति बैठकमा पनि पार्टी एकताको विषयलाई छलफलको विषय बनाएर एउटा निर्णय प्रक्रियामा पुग्छौँ र साँच्चै नै जनताले चाहेको माओवादी हिजो थियो, 64 ताकाको स्पिड बोकेको माओवादी आज 10वटा धारमा विभाजित हुँदा आज हामी नेकपा माओवादी केन्द्रको रूपमा हामी छौँ। विभिन्न नाम राखेर अरू साथीहरू अन्त हुनुहुन्छ। हाम्रो सामूहिक ताकत छैन, हामीलाई त्यो अभाव छ। त्यो ताकत निर्माण गर्नको निम्ति माओवादी केन्द्र निर्मम बनेर, माओवादी केन्द्र जिम्मेवार बनेर, माओवादी केन्द्र भविष्य सबैको एउटै पार्टी बनाउँदा मात्रै सम्भव छ भन्ने कुरालाई सबै साथीहरूसँग राखेर जान्छ। त्यसरी राखेर जाँदा विगतको हाम्रो प्रतिबद्धता, जनताको माओवादी, जनताको पार्टी माओवादी, जनताको साथी माओवादी र सुख दुःखको सारथी माओवादी भन्ने नारालाई स्थापित गराउने सङ्कल्पका साथ अगाडि बढ्छौँ। यति गर्दा जनताले चाहेको र जनताले खोजेको माओवादी तपाईँ छ्यापछ्याप्ती भेट्न सक्नुहुन्छ।
हुन्छ, आफ्नो व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।